रबि लामिछाने आजको 20 दिनभित्रमा अब निस्किन्छ, 10 दिनभित्रमा रबि लामिछाने निस्किन्छ। त्यसपछि त्यो ठाउँमा यिनीहरू जाग्ने हो सबै भित्र, बुझ्यौ? अझैले 32वटा दाँत छ, मा कसम कसैको पाप गरेको छैन। के कुराहरूसम्म मिलेको मिले मिलेको मिले मिलेको मिले मिलै छ क्या। त्यो हुन्छ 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 हुन्छ, ढुक्क हुनुहोस्, हुन्छ ल।
पठाउने हो कि
अजय श्रेष्ठले बोलेको छ, हुन्छ, सबै कुरा गर्छ ल, सबै हुन्छ।
हो त्यो हो। त्यसैले
हिजो तपाईँले छ नि, हिजो तपाईँको दुर्गा प्रसाईलाई दुईजना मान्छे मर्दाखेरि केपी सरकारले कहाँबाट तानेर ल्यायो? कहाँबाट थाहा याद छ? बोल्नु सक्यो तपाईँहरू चुइक, कहाँबाट तानेर ल्यायो?
अनि त्यो त
इन्डियाबाट 3 दिनमा ल्याएर समातेर ल्याएको थियो।
त्यो राज्य सत्ताले ल्याएको होइन, ए मेरो भाइ, राज्य सत्ताले ल्याएको होइन के तपाईँहरू भुल्नुहुन्छ।
अनि थाहा छ हामीलाई, तपाईँले सिकाउनु पर्दैन दाइ, हामी नजिक छ। अनि रमेश लेखकले कहाँबाट समातेर ल्यायो? अनि अहिले बच्चाको चाहिँ आन्दोलन भयो भने फुर्ती लाउने उहाँले, अहिले मैले के गर्नु सक्दैन होइन?
खै अहिलेसम्म अब खै राज्य सत्ताले न भ्रष्टाचारीलाई कारवाही गरेछ, ठिक छ।
एक दिन बोलायो,
हाम्रो राजा मुद्दा तपाईँहरू यो प्लेटफर्ममा नउठाइदिनु होला, अरू विषयवस्तुमा उठाइदिनु होला। हामी राजाको बस।
ठिक छ, हामी उठाउँदैनौँ, हामीले विरोध पनि गरेका छैनौँ, तर हामीले विरोध पनि गरेका छैनौँ दाइ, राजाको विरोध पनि गरेका छैनौँ। तर मलाई चित्त नबुझेको कुरा संसारलाई थाहा छ। एकचोटि तपाईँ जतिको मान्छे, राजा भन्ने दाइ जतिको मान्छे काठमाडौँमा ल्यान्ड गर्नुहोस्, कति पर्छ टिकट प्लेनको, त्यो जब तपाईँलाई थाहै छ, त्यत्रो त्यत्रो सहयोग गर्नु भएको छ तपाईँले नेपाललाई, होइन? आउनुहोस्। त्यो म दुर्गा प्रसाई दाईको आन्दोलन भाँड्न खोजेको पनि होइन, उहाँले आन्दोलन गर्नुपर्छ। तर एउटा कुरा के भने नि, उहाँलाई आज प्रधानमन्त्री तहबाट पनि वार्तामा बोलाइसकेका छ, गृहमन्त्रीले वार्तामा बोलाइसकेको छ। हिजो केपी ओलीले बोलायो दुर्गा प्रसाईलाई? बोलायो दाई। अनि आज चाहिँ हामीले भन्ने सरकार एकदम हाम्रो सरकार भनेर हेपेर जे पनि गर्ने, वार्ता गरेपछि वार्तामा गएर हुन्छ नि, कुरा बोले हुन्छ नि। अब यसले केही ख्यास्दैन भनेर आन्दोलन उठाइदिने हो भनेर हिँड्छ।
चिठी कुर्नु भएको छ उहाँहरूले।
सबैको नारी छामिरहेको छ क्या हामीले।
अफिसियल सरकारको चिठी वेट गरिरहनु भएको छ।
हिजो
चिठी आएपछि त वार्तामा जाने हो नि, गएर त के
जानु मैले भनेको छ, मेरो लागि दुर्गा प्रसाई दाई नराम्रो होइन, दुर्गा प्रसाई दाई एकदम ठिक हो, गुड हो।
तपाईँलाई एक मिनट। हजुर हजुर,
तर के हो भने वार्तामा बोलाएको छ, कति लचकता अपनाएको छ यार। हिजो साला केपीले हामीलाई वार्तामा बोलाएको थियो दाई, केपीले हामीलाई मान्छे गर्ने थियो। हिजो त्यो ब्यारेल रोड चारचोटि भत्काएको थियो साला सिँगाने भेडाहरू भन्यो के हामीलाई।
सरकारको चिठी आइसकेको छैन नि अझै। सरकारको अफिसियल लेटर आएको छैन, सरकारको चिठी आएको छैन क्या।
त्यही भएर पनि तैँले देखा जलाएर, तैँले फलाना देखाएर जला भनेर यिनीहरूले भन्यो के।
अब कसले बोलायो?
तर पनि छ नि, हामीले त्यो गुण कहिले पनि बिर्सेनौँ।
हवलदारले बोलाएर भयो नि, पुलिसले बोलाएर भयो नि, सरकारले बोलाएको छैन क्या।
आजको सरकार हाम्रो सरकार छ, हाम्रो गृहमन्त्री छ, जे भए पनि बोलाएको छ नि यार।
ल भनिदिनु नि त गृहमन्त्रीलाई चिठी पठाउनु भनिदिनु नि त।
अनि
ल हामी कहाँ आन्दोलन गर्न चाहन्छौँ त?
होइन होइन, मलाई 2 मिनट एकछिन राज दाई है, तपाईँ यहाँ सुन्नुहोस्, मैले मेरो कुरा सक्छु, बरु तल बस्छु, मलाई 2 मिनट टाइम दिनु होला प्लिज अजय सर। मैले मात्र भन्न खोजेको कुरा कहाँनिर छ भनेदेखि समयको कुरालाई तपाईँ हामीले किन ध्यान दिएनौँ भन्ने कुरा थियो क्या। मेरो बुझाइ कहाँनिर छ भन्नुहुन्छ भने अहिलेको अवस्था भनेको राजनीतिक दलहरू पनि शिथिल भएको अवस्था हो, उनीहरू पनि के गरौँ र कसो गरौँ मुठभेड होस् भन्ने छ, कसैले चाहिँ धम्काइरहेको छ उहाँ गुन्टुमा बसेर मुठभेड गराउन खोजिरहेको छ, यो मुठभेड गराउन त्यही त
त्यही मौकाको फाइदा उठाएको हो नि यार, दुर्गा प्रसादले त्यही मौकाको फाइदा उठाएको हो। अहिले यो केटाकेटीको सरकार छ, ए यो मुलाहरू घुँडा टेक्छ यसले। चाहिँ हिजो केपी ओलीको बेलामा आन्दोलन उठाउँदाखेरि त कहाँबाट तानेर ल्याएको थियो?
होइन, अनि यस्तो त्यही त, यस्तो बेलामा
इन्डियाबाट 3 दिनमा तानेर ल्याएको थियो कि। अनि कहिले वार्तामा बोलायो केपी ओलीले?
त्यसको लागि चाहिँ जेनजीले
हो
रमेश लेखकले यिनीहरूले हेप्न पायो भने हेपे हो क्या, अर्को केही पनि होइन। मिलेर जानु नि यार,
नेपाली आन्दोलन कसले गरिरहेको थियो, त्यसको लागि चाहिँ बारबेराले चान्स ल्यायो
यस्तो हो क्या राजजी,
केही बार बार सार बार केही
भने त्यो त जे पनि
यस्तो
पनि होइन। यो तपाईँहरूको नौटङ्की हो यो
भन्न मिल्यो नि त।
होइन
सबै।
हाम्रो
होइन, यस्तो हो,
कहाँ छ तपाईँहरूसँग प्रमाण?
आन्दोलनमा फाइदा ल्यायो भने त भन्नु मिल्यो नि, त्यसरी भन्नु त कहाँ भयो त?
बार बारबाट चलायो, एनजिओबाट चलाएको प्रमाण ल्याएर पेस गर्नु न, बाहिर बसेर बोलेर हुन्छ यार।
यस्तो छ
म त देशमा हुन्छु, ठुलो कुरो भएन।
अनि आउनुहोस् न त, त्यसो भए आउनुहोस् न, सर्टिफिकेट सहित तपाईँले चाहिँ लिएर आउनुहोस्, प्रमाण लिएर आउनुहोस्, बारबाट चलाएको यो रहेछ, यो रहेछ, यो रहेछ देखाउनुहोस् वान बाई वान।
धेरैजना देशमै छन्, आवाज उठाइरहेछन्। देशभित्र हुनु र बाहिर हुनु त ठुलो मुद्दै भएन नि त अझै।
अनि बाहिर बसेर मनोरञ्जन कुरा गरेर बस्ने यार।
होइन, बाहिर बस्दैमा भित्र बस्दैमा भित्र कोही भित्र बाहिर हुन्छ, बाहिर भित्र आउँछ, त्यो व्यक्तिगत रूपले को कहाँ छ त्यो ठुलो कुरै भएन नि अझै।
अनि आउनु नि त त्यसो भए, ल म तपाईँ र म जाउँ, ल सिधै गृहमन्त्रीसँग भेटौँ, प्रधानमन्त्रीसँग भेटौँ, तपाईँ र म जाउँ। अनि बाहिर बसेर अफवाह मात्रै फैलाउने, अनि बारबाटबाट चलाएको रे, एनजिओबाट केही पनि चलाएको होइन, देश आफ्नो तरिकाबाट चल्दैछ।
होइन होइन, ठिक छ, म तपाईँलाई भन्दैछु त। अफिसियली होइन, सरकारले अफिसियली दुर्गा प्रसादलाई बोलाएकै छैन क्या तपाईँसँग।
भनिसक्यो तपाईँको गृह मन्त्रालय पनि भनिसकेको छ, अनि पुलिसले पनि सबै भनिसकेको छ।
होइन
अनि पुलिसले चाहिँ त्यसो गर्दाखेरि पनि उनीहरू आएर भने चाहिँ ठिक छ, हामी पनि आफ्नो खालको शक्ति प्रदर्शन गर्छौँ भनिसकेको छ।
आएको छैन भन्दैछन्, चिठी कुरिरहेछन्, चिठी आओस् नि त। चिठी आएपछि त अब कुरा गरेर बार्दैबाट नै अगाडि बढाउँदा ठिक हुन्छ नि।
हेर्नु
को आन्दोलनमा गर्न को चाहन्छ त? अब सुनवाई नै नभएपछि लाखौँ लाख जनताको आवाजै नसुनिदिएपछि त अनि के गर्ने त भन्नु त?
त्यही त। तर हेप्नु चाहिँ हुँदैन क्या, हेप्न चाहिँ हुँदैन क्या। मिलाएर यता केटाकेटीले ल्याएको आन्दोलनबाट बच्चाहरू 78 जना मरेछ यार, 2400 चाहिँ यत्रो बिरामी घाइते भएको छ यार।
सडकमा तपाईँ पनि हुनुहुन्छ नि, जो पनि सडकमा आएको छ नि अहिले, अझै सडकमै छन्, चाहिँ जेनजीहरू सडकमा छन्।
अब यही बेला मौका हो, मैले पनि गएर आन्दोलन उठाए पनि यिनीहरूले
मौका होइन, त्यो त तपाईँले त्यसरी तुच्छ नभन्नुहोस् न।
होइन अजय सर, मुद्दाप्रति आपत्ति होइन क्या, मुद्दाप्रति आपत्ति छैन राजजी।
ए अझै होइन, तुच्छ पारेर कहाँबाट हुन्छ?
तपाईँहरूले कुरा सुन्नु न, तपाईँहरूले कुरा कहाँ बुझ्नु भने मुद्दाप्रति केही पनि आपत्ति होइन, तर समयप्रति आपत्ति हो क्या। यो सङ्क्रमणकालीन अवस्थामा नेपालमा के चाहिरहेछ मान्छेहरूले भन्दा मुठभेड चाहिरहेछ, मुठभेड चाहिरहेछ नि।
होइन, ल ल ल,
त्यो मुठभेडको वातावरण बनाउने चाहिँ राष्ट्रभक्त हो त।
कसैले पनि चाहेको छैन, हामीले पनि चाहेको छैन।
त्यो
मुठभेड नभएकै राम्रो।
अहिले हिजो दुर्गा प्रसादजीले के भन्नुभएको छ भने अफिसियल चिठी आएको छैन भन्नुभएको छ क्या।
मुठभेड सुन्नु मुठभेड चाहिँ राष्ट्रभक्त हो त?
होइन, आफूलाई पाएन भनेपछि त मान्छेले जे पनि गर्ने कि
सरकारले बोलाउँदाखेरि त चिठी पठाउनु पर्ला नि त।
आफै जिम्मेवार हुनु परेन भनेको यतिखेर के को सरकारले चिठी दिन्छ?
मान्छे तालकम साह्रो यार। तपाईँहरूको के योगदान छ यार?
यो भएन तरिका।
तपाईँहरूको के योगदान छ? अझै सेठ छ नि, गोली नखाएर आएको मान्छे हो,
आफै जिम्मेवार हुनु परेन,
योगदानै हेर्नु नि त, एक महिनापछि योगदान हेर्नु त, आन्दोलनले नै योगदान छ।
जे वानदेखि लड्या हो, जे वानदेखि लड्या हो।
केही खोज्नु भएको हो त?
खै कहाँ सुन्नुहोस् न, म कहाँ गएको छु मन्त्री खोज्नुलाई?
यसरी आन्दोलनकारीलाई यो लेभलमा यसरी बोल्न मिल्छ तपाईँले कस्तो कुरा गर्नुहुन्छ?
अनि के दुर्गा प्रसाद दाईलाई चाहिँ प्रधानमन्त्री चाहिने हो रे?
ए त कहीँ एनसेर राजा ल्याएर के हुँदैन त, फाँसे फुसे त के होइन, हामीले नै सब ल 78 जनाको हत्यारालाई कारवाही गर्नुहोस्, एक एक गरेर चुनेर फाल्नु।
78 जनाको हतारले किन कारवाही हुँदैन? केरा चोर हो र आँप चोर हो र तुरुन्तै उनीहरूले कारवाही गर्नुलाई? केरा चोर आँप चोर हो, सबैको प्रक्रिया हुन्छ नि, किन हुँदैन? अनि भोलि भयो भने चाहिँ ए भयो भएछ भन्ने नचाहिने कुरा यार। 35 वर्षदेखि देश लुटेर खाएको छ, ल केटाकेटीले ल्यायो नि त, अब गऱ्यो नि त, यिनीहरूलाई पनि सपोर्ट गर्नुपर्छ भनेर दुर्गा प्रसाई जस्तो मान्छे आएर यसो सपोर्ट गर्नु त कता कता यही केटाकेटीको टाउकोमा हानेर बसिरहेको छ यार, यिनीहरूकै खुट्टा तान्ने त्यस्तो मान्छे पनि माथि जान्छ यार अहिले यार। खै त मन्त्री त मलाई हुनुपर्ने हो नि, म जानुपर्ने। त्यो मलाई बब्लु जस्तो मन्त्री हुँदाखेरि म मेरो खुट्टामा पनि नसुहाउने मन्त्री भएको छ त आज। हामीले केही विरोध गरेर हिँडेको छौँ अहिले? सबै मन्त्रीमण्डल मात्रै सबै कुरा हो। आफूलाई मारेर भए पनि, आफूलाई सकाएर भए पनि देशलाई उज्यालोतिर लैजानु भनेर चाहिँ कसैले पनि सोध्दैन यार।
राष्ट्र हो नि त।
जम्मै माछालाई आफ्नो दालको ऊ के अरे ऊ सोझो मात्रै गर्ने यार, जो आए पनि यार अलिकति। त्यही भएर म यो लाइभ साइडमा कहिले पनि उठाउँदैन कि उनीहरूको कुरा, उहाँहरूको कुरा म विरोध पनि गर्दिनँ म कसम।
ए अजय सर, राष्ट्रलाई माया गर्ने मान्छे कोही भनेको के? कसैलाई राजा चाहिएको छ, कसैलाई रवि चाहिएको छ, कसैलाई केपी ओली फेरि प्रधानमन्त्री चाहिएको छ, होइन?
खोइ अनि यार त्यस्तो पनि हुन्छ त यार। यो त रवि लामिछाने अस्ति
कसैलाई गगन थापा प्रधानमन्त्री चाहिएको छ, कसैलाई को चाहिएको छ? अनि राष्ट्र चाहिएको चाहिँ कसलाई त?
अनि कसैले राजा राखेर आफू प्रधानमन्त्री हुँ भन्ने छ, दुर्गा प्रसादले राजा राख्ने प्रधानमन्त्री म हुँ भन्ने छ एउटा।
राष्ट्र चाहिँ चाहिएको कसलाई? होइन, यो बेला यस्तो छ भन्छु मैले,
सबैलाई आफ्नो कुरो सोझ्याउनु छ यार। देशको लागि चिन्ता कसैले गर्दैन यार। साला यही देश सकिएको छ, खत्तम भएको छ, यसलाई बनाउनु पर्यो, अब के गर्नुपर्छ भनेर एकजुट भएर सहारा दिनु त छैन।
छैन।
यही माथि लात्ताले बजारेको छ, यसैको खैरो खनेको छ। हिजो केपी ओलीको प्रधानमन्त्री भएको बेलामा खैरो खन्नु गएको हुन्थ्यो नि दुर्गा प्रसाई, त्यो बेलामा चुइक्क बोल्नु सक्दैन, लगेर थन्क्याइहाल्थ्यो, हानिहाल्थ्यो। अनि अहिले बिचरा यो हेप्नु सक्ने सरकार भएको भएर मान्छेलाई अब म गर्छु भनेर त्यस्ता काइते कुरा नगरौँ कसैले पनि। हामीले राजालाई कसैले पनि विरोध गरेको छैन, राजा ठिक छ राजाको ठाउँमा, अबको अप्सन राजा नै होला क्या। पहिले यो सरकारलाई चलाउनु दिउँ, यिनीहरू फेल भयो भने सेकेन्डमा अब आउने राजा नै हो, हामीले ल्याइदिन्छौँ राजा क्या।
हो
तर कित्ता र क्लियरसँग राखिदिउँ न। अब को त माओवादी ल्याउँदैनौ, कङ्ग्रेस ल्याउँदैनौ, एमाले ल्याउनु त राजै हो नि, धैर्य नगर्ने। अनि होल्यान दाइ चाहिँ होल्यान बसेर बक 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 गराउने, उतापट्टि त्यो दाइ त्यहाँ बसेर हामीले कहिले विरोध गरेका छौँ यार? त्यसो नगरिदिनुहोस् न यार तपाईँहरू यार, कसम से यार, तपाईँहरूसँग धर्म सकियो यार, पदै तपाईँको ठुलो कुरा हो यार। हिजो प्रचण्डज्यूले प्रधानमन्त्री बन्नु खोज्दाखेरि आफ्नो बुढी गुमायो, छोरा गुमायो यार, अझै पनि उहाँलाई प्रधानमन्त्रीको कत्रो लोभ लालच छ हेर्नुहोस् त। राजनीति भन्ने कुरा त्यस्तो, त्यही भएर मलाई लोभ लालच छैन क्या, मलाई अहिले मन्त्री बन्नु जस्तै लाग्दैन भने। म मन्त्री बनेर यो देश दुर्घटनातिर जानु हुँदैन, मभन्दा जान्ने, मभन्दा पढेको खतरा विज्ञ मान्छे आउनुपर्छ भनेर म चाहिँ साइड लाएर बस्ने, अरू साला झुन्डीहरू चाहिँ सबैजना मन्त्रीको लाइनमा बस्छ। अनि म तरवार हान्नु मन लाग्दैन यार, त्यसो भने रिस उठ्दैन यार। एकचोटि मर्नुपर्ने हो मर्छ नि, मलाई के फरक पर्छ यार। तर तपाईँहरू छ नि, तपाईँहरूलाई बढाएर तपाईँहरूको लागि 78 जना मरिदिएको पनि होइन, यो 78 जना यो मलाई बब्ली सप्लुको लागि मरेको पनि होइन। फेरि भोलि तलमाथि बब्ली गरेर मैले ठोक्छु त्यहीँ गएर, सिधै कुरा हो। तर मलाई यो कुरामा चाहिँ चित्त बुझेन है तपाईँहरूको कुरा। हिजो रवि लामिछानेले सकायो त यिनीहरूले, सकाउँदाखेरि रवि लामिछानेले सकाउने मान्छे आज आफै सकेन, पाप कहाँबाट गराउँछ? धुरीबाट गराउँछ। रवि लामिछाने आजको 20 दिनभित्रमा अब निस्किन्छ, 10 दिनभित्रमा रवि लामिछाने निस्किन्छ, त्यसपछि त्यो ठाउँमा यिनीहरू जाग्ने हो सबै भित्र, बुझ्यौ? अझैले 32वटा दाँत छ, मा कसम कसैको पाप गरेको छैन, के के कुराहरूसम्म मिलेको मिले मिलेको मिले मिलेको मिले मिलै छ क्या। त्यही भएर संयमता बस्नुहोस्, धैर्यता गरेर बस्नुहोस्। केटाकेटीले ल्याएको छ त्यसो अराइ पराई गर्नुहोस्, उमेरले दिग्रज व्यवसाय हुनुहुन्छ दुर्गा दाई, सबै कुरा गर्नुहुन्छ। अनि मलाई नै चाहियो, मलाई नै चाहियो, त्यस्तो पनि हुन्छ यार। त्यसै पनि नबोलेको म 2-3 दिनदेखि यार, मलाई मनै पर्दैन, मलाई बोल्न मन नपरेको यार, तैपनि आज चित्त दुखाउनुहुन्छ तपाईँहरूले लास्टै यार। यसो गरेर यो हेर्नुहोस्, तपाईँलाई मन मिले चमत्कार, मन नपरे बलात्कार। यो तपाईँले हरेक चिज मायाले दिएको कुरा मात्रै मिठो हुन्छ, माया बिना दिएको चिज केही पनि मिठो हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जबरजस्ती गरेको कुरा महाबलात्कार हुन्छ। यो साँच्चीकै दुर्गा प्रसाद दाइले गरेको कुरा पनि बलात्कारै हुन्छ, यो अरूहरूले कुरा गरे महाबलात्कार हुन्छ। यो बलात्कारको सजाय तपाईँहरूले भोग्नुपर्छ, नभए तपाईँहरू माया गरेर एउटा नेपाल आमालाई माया गरौँ भनेर आउनुहोस् न यार। हामीले यत्रो योगदान गरेको छौँ, यत्रो दुर्गा दाई के गोली खाँदैन होला त? दुर्गा दाईले यार खाएन त, उहाँ त हाई प्रोटेक्सनको मान्छे। हामी त बुढाबुढी नै गोली खानु भने हिँडेको 9:30 बजीदेखि। भिडियो चाहियो भने देखाइदिन्छु। अहिले कतिजनाको नाममा मेरो पनि छ अरे त्यहाँ, हाल भित्र हाल, अझै सेट जान तयार छु क्या। तर यो देशलाई खेलाउन बनाएर कसैले अब चल्छस् भने मा कसम म चाहिँ छोड्दिनँ है। मेरो धेरै ठुलो योगदान छ, फेरि म योगदान छ मेरो, यहाँ छाती पोलेको छ मलाई, छाती दुखेको छ मलाई यहाँ एकदम। हिजो पनि मैले लाइभमा नबोलेको कारण धेरै छ, अस्तिको दिन पनि म लाइभमा बोलेको छैन, आज पनि मलाई यहाँ त्यति खासै बोल्नु जाँगर चलेको छैन। मैले ऊ डायमन्डजीलाई तपाईँ चलाउनु लाइभ, तपाईँहरू कुरिराखेको हुन्छ धेरै दिनदेखि लाइभ, बेकारमा तपाईँहरूलाई किन खल्लो पार्नु भनेर डायमन्डजीलाई लाइभ चलाउनु भने हो, मलाई त्यस्तो बोलेको छैन। फेरि पनि तपाईँहरू जस्तो आएर एउटा स्तरहीन आफ्नो चाहिँ हरेक कुरा तपाईँहरूको केही पनि एउटा मानवतै नभएर माथि आएर कुरा गर्नुहुन्छ यार। अनि हामीले त्यही दुर्गा प्रसाईको आन्दोलनको लागि भिडियोमा किन कुदाइदिनु पर्यो, किन भन्नु पर्यो? यो कसैको पब्लिसिटी नगरौँ। अब अहिले तपाईँहरू दुर्गा प्रसाई दाइले पनि जेनजीलाई माया गर्नुहोस्, जेनजीको सरकारलाई माया गर्नुहोस्। ए कहाँ भएन भने ए दुर्गा प्रसाई दाइ किन नबोलेको? शोभाको केसमा दुर्गा प्रसाई ल्याएर भिडियो यहाँ छ, शोभा पाठकको केसमा दुर्गा प्रसाईले जिम्मा लिन्छ भनेर भिडियो यहाँ मसँग छ के। खोइ दुर्गा प्रसाई कहाँ गयो अहिले? शोभा पाठक त एक्लै उफ्रेर बसेको छ त। आज उसैको भिडियो पुरै भाइरल भएर बब्लुले नैतिकताको आधारमा भोलि राजीनामा दिनुपर्छ भन्ने मान्छे छ। खै दुर्गा प्रसाई दाइ चुइक्क कराएको छ अहिले, के थाहा टाउको टाउको मिलेको पो छ त्यो भित्र, नभए त कराउनु पर्थ्यो त। चार तला माथि बब्लु गुप्ताले भिडियो खिचेको अरे, यसरी बब्लु गुप्ताले भिडियो खिचेको अरे, उहाँहरूले लगाएर सबैको भिडियो त्यसरी आएको छ। को बोल्छ खोइ? खोइ कहाँ बोल्यो त? डङ्क डङ्क दुई तिनवटा इन्टरभ्यू दिनु पर्दैन? अनि सबै गोटी बनाउने, उही छोराछोरीलाई मार्ने, अनि उही चौरा 2400 जनालाई घाइते बनाउने, तिमीहरूलाई प्रधानमन्त्री चाहेको होइन। अब कति मार्छौ? अब को मार्छ? जो जसले मार्छु भने तिमी आऊ पहिला मार्न मर्न, मैले तिमी आऊ, म अझै शेष आन्दोलन उठाएको छु भने फ्रन्ट लाइनमा म जान्छु, मा कसम म भोलि आन्दोलन उठाउँछु फ्रन्ट लाइनमा म हुन्छु। ल कहाँ जानुपर्ने, कहाँ गोली खाइदिनु पर्ने, मैले त्यहाँ जान्छु। मैले होल्यान दाइलाई मैले मा कसम दाइ तपाईँ एकदमै धेरै मान्ने दाइ हो होइन, मलाई तपाईँले बोलेको कुरा अति नै चित्त दुखाएको छ त्यो दिनको होइन, बच्चाहरूलाई ब्ल्याङ ब्ल्याङ मार, 18 वर्ष 21 वर्ष अझ हा भन्यो होइन दाइ, तपाईँको पनि मुना जस्तो बच्चा छ क्या, दुईटा दुईटा छोरा, हेर्नुहोस् मेरो पनि छोरा छ, त्यो बच्चा मारेपछि भोलिपल्ट रातभरि हामी बुढाबुढी सुतेनौँ क्या, रातभरि रोएर हिँडेको बिहान, बुझ्नुभयो नि दाइ? पीडा भनेको यहाँनिर हुन्छ दाइ, तपाईँको बच्चालाई राखेर तपाईँले त्यो ठोक भन्नु पर्थ्यो क्या दाइ। हामीलाई कति पीडा भएको छ, बोल्नु सकेको छैन दाइ हामी, तर पनि तपाईँको कुराले कति मान्छेको चित्त दुखाएको छ दाइ, भिडियोको स्क्रिन रेकर्ड गरेर राखेको छ दाइ, कुनै दिन आँसु झर्छ दाइ, त्यस्तो नबोलिदिनुहोस् दाइ है। अहिले पनि मैले दुर्गा प्रसाद दाइ तपाईँहरू ए नेतागिरी गरेर सरसर 40-45 जना मान्छे जम्मा गर्नुहुन्छ अनि राजा त्यहाँबाट ल्यायो, मैले होइन फ्रन्ट लाइनमा अजय श्रेष्ठले जस्तो आउनुहोस् दुर्गा प्रसाईको आन्दोलनमा, एक साइडमा होल्यान किङ, एक साइडमा त्यो राजा भन्ने सँगै दुईटा राख्नुहोस्, दुर्गा प्रसाईलाई बिचमा राख्नुहोस्, जनताको छोराछोरी मार्न पाउँदैन, मर्न तिमीहरूबाट पर्छ, पुलिसको गोली तिम्रो छातीमा लाग्नुपर्छ पहिला, अनि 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 आन्दोलन हुन्छ त्यसपछि, नत्र यो अर्कालाई ढाल बनाएर चाहिँ आन्दोलन गर्न पाइँदैन।
ठिक छ, ठिक छ अजय भाइ,
ल सिधा कुरा दाइ
होइन ठिक छ अजय भाइ, ठिक छ। तपाईँहरूले आफ्नो प्रोग्राम चलाउनुहोस्, हामीले राजाको वकालत गर्ने नगर्ने हाम्रो
होइन, राजाको वकालत तपाईँले गर्नुहोस्, तर तपाईँले भन्नु कुरा कसरी मिलेन दाइ, केटाकेटी कुरा गर्नु मिलेन दाइ, पीडा छ नि दाइ।
हो। अब यता सुन्नुहोस् न, अब यता सुन्नुहोस् न, ठिक छ। अब तपाईँहरूले जेनजी पुस्ताले ल्याएको आन्दोलनको सरकारले,
मैले भन्नु न, म कहिले विरोध गरेको छु दाइ राजाको? गरेको छु?
यता सुन्नुहोस् न, ठिक छ। अब जेनजीले ल्याएको सरकारले जेनजीले भनेको मागहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, त्यहाँ तपाईँहरू पछि हटिसक्नु भएको छ। सुन्नुहोस् पहिला कुरा सुन्नुहोस्, त्यस पछाडि मात्र।
छोडिदिनुहोस् दाइ, छोडिदिनुहोस्। एउटा कुरा के हो भने नि, जेनजीको आन्दोलनको माग प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने बित्तिकै तपाईँको त्यो सबै कुरा भएर जुन जुन खालको यो त मैले सुन्नुहोस् न दाइ, तपाईँलाई म भनेको छु के यो बालेनबाट धोका भएको हो भन्ने भयो चाहिँ बालेनले जुन खालको बालेनले पनि आफ्नो अस्तित्व छोडेन। ल काठमाडौँको जनताले उसलाई 5 वर्ष मेयर जिताएर पठाएको हो, ऊ मलाई प्रधानमन्त्री बन्नु छैन, मलाई गाडी म प्लेन चलाउन आउँदैन, म प्लेन चलाउन सक्दिनँ, म चाबी लिँदिनँ, पाइयो नि एक्सिडेन्ट गर्नुभन्दा अगाडि त। त्यसपछि हर्क सम्पाङज्यूले चाहिँ प्रधानमन्त्री मलाई दिए म गर्छु भनेर आउनुभयो, विश्वास गरेन जनताले, अरूले पनि विश्वास गरेन, म हुनुपर्छ हर्क सम्पाङ भनेर भने हो। तर यस चिसो भयो हो, चिसो भयो, चिसो भयो के, चिसो भयो, फलाम चिसो भयो दाइ, जे छ त्यसलाई बनाउनु पर्ने होइन।
ठिक छ भाइ, ठिक छ, हामी ठिक छ, हामी तपाईँहरूले आफ्नो, तपाईँहरूको सरकारले आफ्नो तरिकाले काम गर्नुहोस्।
अब हामीले
हामी नागरिक भएको नाताले, हामी पनि नेपाली नागरिकै भएको नाताले नेपाली नागरिकले आफ्ना मुद्दाहरू उठाएर आन्दोलन गर्न पाइन्छ, राजनीति गर्न पाइन्छ। लोकतन्त्र भनेकै त्यही हो।
कहाँ बसेर गर्ने त राजनीति?
तपाईँहरू होइन, तपाईँ यता सुन्नुहोस् न, हामी संसारको जुनसुकै कुना बसे पनि हामी नेपाली हो।
हुँदैन, मिल्दैन, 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 मिल्दैन दाइ, मिल्दैन, मिल्दैन, मिल्दैन।
ठिक छ भाइ, यता सुन्नुहोस् न, हामी यता ठिक छ। अब यसो
फ्रन्ट लाइनमा आउनुपर्छ, बिचमा दुर्गा प्रसाई हुनु पर्यो, साइड साइडमा होल्यान्ड किङ र राजा हुनु पर्यो। पहिलो गोली दुर्गा प्रसादले खान्छ, सेकेन्ड होल्यान्डले खान्छ, थर्ड राजाले खान्छ, अनि जनता मर्छ।
यता सुन्नुहोस् न, यता सुन्नुहोस्। अब त्यसो यता सुन्नुहोस् न सर, ठिक छ।
अब जनता मर्दैन यहाँ अरूको लागि, अरूलाई प्रधानमन्त्री बनाउन जनता मर्दैन।
हामी राजनीति बहस गर्ने हो भने यहाँ माथि भएका सबै साथीभाइहरूलाई हटाइदिनुहोस्, किन यी सबै साथीभाइहरू कुनै न कुनै आस्था विचारमा चाहिँ उहाँहरू पनि राजनीति बहस गर्न, छलफल गर्न आउनुभएको
अब होइन सब यहाँ हेर्नुहोस्, तपाईँसँग मात्रै चित्त नमिलेको, अरू त हामी सबै कोही राष्ट्रिय स्वतन्त्र पार्टीको छ बिचरा, कोही एमालेको छ, कोही कङ्ग्रेसका छ, कोही छ, मिलाएर लगिरहेको छौँ हामी। अब तपाईँ जतिको मान्छेले यार
होइन। उहाँहरूले आन्दोलन गर्दा चाहिँ सही हुने, राजाको बारेमा राजाको वकालत गर्दा चाहिँ गलत हुने हुन्छ त भने।
म भन्छु ल एकछिन, होल्यान्ड किङ दाई, आन्दोलन गर्नु तपाईँहरूको मुद्दा उठाउनुलाई गलत काहीँ पनि भनेको छैन, तर अहिलेको समय चाहिँ आन्दोलन होइन, आन्दोलनको विकल्प आन्दोलन हुँदैन होल्यान्ड किङ दाई भनेर मात्रै भनेको। अब आन्दोलन भयो भने मान्छेहरू धेरै तयार भएर बसेका छन्, राजनीतिक दलहरूको गालामा चड्कन परेको छ, घर डढेको छ, त्यो मुठभेडमा बदलिन्छ र भोलि ठुलो रक्तपात हुन्छ। त्यहाँ तपाईँ राजै आउनु भयो, राजा त अस्ति पनि आउन नमान्नु भएको, तपाईँहरूलाई थाहा छैन होला नि त त्यो कुरा। राजाले त यस्तो परिस्थितिमा आउँदिन भनेको त्यो बेलामा पनि। भनेपछि मात्र बाहिर बसेका मान्छेहरूले जसले चाहिँ राजा वास्तवमा भने नेपालको राजा दूषित छैनन्, नेपालका राजाले नराम्रो काम पनि गरे होइनन्, त्यस्तो गति छाडा काम अरू देशमा जस्तो देखिएको पनि छैन। तर बिगार्ने चाहिँ जो यो झोले भएर चाहिँ राजा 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 भनेर हिँड्ने मान्छे जो छन् नि, तिनीहरूले कुरा बिगारेका छन्। अहिलेको आवश्यकता आन्दोलन होइन, आन्दोलनको विकल्प आन्दोलन कुनै पनि हालतमा हुँदैन। र अब नेपालले आन्दोलन थिच्दैन,
यो तपाईँहरू एकछिन त्यो 2.26 साथीहरू सबैले फलो गर्नु त, आइडीलाई फलो गर्नु त, सब कोही डबल ट्याप कोही गरेर सब रमिता हेर्न आउने, आफ्नो दुनियाँ सोच्याउन आउने साथीहरू सबैले फलो गर्नुहोस्, डबल ट्याप गर्नुहोस् त।
अब नेपालले आन्दोलन थिच्दैन। मान्छे मार्न पाइँदैन क्या होल्यान्ड किङ दाई। आन्दोलन नगर्नुहोस् भनेको होइन, तर आन्दोलन कुन समयमा गर्ने हो भन्ने कुरा हुन्छ नि त। अहिलेको समय कुनै पनि हालतले आन्दोलन भयो भने धेरै ठुलो जनताको क्षति हुन्छ। हिजो त तपाईँको चाहिँ हाम्रो भौतिक संरचना गयो होलान्, अब मानवीय क्षति हुन सक्छ, मुठभेड हुन सक्छ, अर्को देशले खेल्न सक्छ। यस्तो बेलामा त राष्ट्रभक्त जाग्नुपर्ने हो नि त, मनमा दुर्गा प्रसाई दाईको पनि जाग्नुपर्ने हो। हाम्रा आइडियोलोजी, हाम्रा मुद्दा त हामी त्योभन्दा पछाडि पनि फेरि आन्दोलन गरेर स्थापित गर्न सक्छौँ, शान्तिपूर्ण आन्दोलन गर्न सक्छौँ। तर अहिले यतिखेर चाहिँ दुर्गा प्रसाईको आन्दोलन बाइचान्स सडकमा भयो भने याद राख्नु होला, पहिला पनि मैले भनेको थिएँ होइन, अहिले पनि म फेरि भन्छु, धेरै ठुलो मानवीय क्षति हुनेवाला छ र देशले केही पनि पाउनेवाला छैन। यो कुरा बुझ्नु होला होइन। आफ्नो आइडियोलोजी पछि हामीले स्थापित गरौँला होइन। सबैलाई आफ्नो आफ्नो चाहिएको छ क्या। देशलाई माया गर्ने कोही रहन्छ अझै सर? कङ्ग्रेसलाई कङ्ग्रेस चाहिएको छ, देश चाहिएको छैन।
सबैलाई चाहिएको रहेछ साला, सबैलाई चाहिएको रहेछ भने यार बच्चाको माया छैन, कसैको छैन, सबैलाई पद चाहिएको छ भने यार।
रासपालाई रासपा रवि चाहिएको छ, देश चाहिएको छैन। माओवादीलाई प्रचण्ड चाहिएको छ, देश चाहिएको छैन यार। अनि राज संस्था मान्ने मान्छेहरूलाई राजा चाहिएको छ, देश चाहिएको छैन। अनि देशै भएन भने के राख्नुहुन्छ त्यहाँ? त्यो त राम्रो कुरा होइन नि त।
बरु राजालाई माया छ क्या, राजाले म आउँछु कहिले भन्दैन यार।
यति त बुझ्नुहोस्,
अहिले ऊ बसिराखेको छ त यार, यो नचाहिनेहरू चाहिँ पुरुक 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 उफ्रेर हिँड्छ यार ताप्लेजुङ सहरमा।
यति बुझ्नुभयो भने सबै कुरा बुझ्नुहुन्छ भन्ने कुरो हो। तपाईँहरूको आन्दोलनप्रति आपत्ति होइन, तपाईँहरूको मुद्दाप्रति पनि आपत्ति छैन, मेरो त मुद्दाप्रति पनि आपत्ति छैन, तर समयप्रति आपत्ति छ। यो अहिले सङ्क्रमणकालीन अवस्थाको सरकार हो। यो सरकारले भोलि सेनालाई आह्वान गर्न जरुरी हुन्छ, बाध्य हुन्छ। र सेना सडकमा आउनु भनेको छानबिन होइन। अहिलेको अस्ति मारेको पुलिसलाई छानबिन हुन सक्छ, सेनालाई छानबिन हुँदैन, सेना गोली हान्न आउने हो। यो कुरा नभुल्नु होला। त्यही भएर कुनै पनि जनता एउटा त्यो छ, दोस्रो के हो भने भोलि आन्दोलन भइहाल्यो भने जनता प्रतिकारमा उत्रने सम्भावना छ। हेर्नुहोस्, त्यो भयो भने के हुन्छ फेरि, यो पनि याद गर्नुपर्छ। त्यो भएर अहिलेको र यो दुर्गा प्रसाई दाईलाई चाहिँ के हो भने वार्तामा पनि बोलाएको छ, तपाईँहरूले त्यही अनुसारको कार्यक्रमहरू पनि चलाउनु होला। टिकटकमा एकजना दुईजना भए पनि अहिले आन्दोलनको आवश्यकता होइन, यो 5 महिना चाहिँ 6 महिना चाहिँ होइन है भन्ने कुरा तपाईँहरूले पनि भन्नुपर्छ। हामी पनि भन्छौँ, राष्ट्र रह्यो भने हाम्रा आइडियोलोजी रहन्छन्, हाम्रा मुद्दा रहन्छन् भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्छ हल्यान्ड किङ दाई होइन। त्यो भएर चाहिँ तपाईँहरूले यस्तो यो भड्काउवाला कुराहरू चाहिँ नगर्नु होला। अस्ति तपाईँ त्यस बेलामा अलि भावनामा डुब्नु होला भन्नुभयो होला, त्यसप्रति होइन मलाई पनि दुःख लागेको थियो तपाईँको त्यो मुनि गएर हेर्दाखेरि। आजसम्म तपाईँको लाइभमा म कहिलेकाहीँ चढ्ने मान्छे, त्यो दिनदेखि फेरि म दोहोऱ्याएर तपाईँकोमा आएको छुइनँ। कारण के हो भने तपाईँले बोलेका अभिव्यक्ति, तपाईँले बोलेका त्यतिखेरका शब्दहरू मार ठोक मार भनेर तपाईँ जुन हिसाबले भनिराख्नु भएको थियो त्यो राम्रो कुरा थिएन भनेर भनेको दाइ होइन। तपाईँ पनि कहिलेकाहीँ यसो ड्रिङ्क्स गर्ने मान्छे हो, त्यही हिसाबले भन्नुभयो होला भनेर मात्रै यो कुरा भएको हो दाजु होइन। र अहिलेको आवश्यकता प्लिज दुर्गा प्रसाईको आन्दोलन यतिखेरलाई चाहिँ रोकिनुपर्छ। उनका मुद्दाप्रति हाम्रो आपत्ति छैन, उनी पनि राष्ट्रलाई माया गर्ने मान्छे हुन् भने यो बेलामा कसैले पनि दुर्गा प्रसाई मात्रै होइन, अहिले चाहिँ रासपाले पनि आन्दोलन गर्न जरुरी छैन, कङ्ग्रेस, एमाले, माओवादी कसैले पनि आन्दोलन गर्न जरुरी छैन।
अहिले पर्ख र हेर भन्ने समय छ, त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने कुरा हो। अनि अर्को कुरा अजय सर, मलाई एकदम जोड्न मन लागेको कुरा, मैले हिजो त्यो खगेन्द्र सुनारको एउटा समाचार पढेपछि चाहिँ मलाई पनि डर लाग्यो अजय सर। किन भन्दाखेरि मैले के भने हामी नेपालीहरू एउटा न एउटा केस नभएका नेपाली कोही पनि रहन्छौँ अजय सर, कोही पनि रहन्छौँ। मलाई पनि आफूलाई पनि याद भयो, म बाइचान्स केही गरी चाहिँ भोलि काहीँ केही गर्नु पर्यो भने मलाई केस लाग्ने रहेछ, किन लाग्ने रहेछ भनेर यसो सम्झेँ। मैले 2065 सालमा कपनमा एउटा चोरीको घटनाको बेलामा त्यो कपनको चौकी डढाउन आगो लगाउन गयो भनेर मेरो फोटोसहित योगपाल भन्ने डिएसपीले उहाँ बौद्धमा लगेर फोटो राखेको थियो मेरो। अनि मैले सम्झेँ भोलि त मलाई त्यो उकाल्ने रहेछन् हेर्नुहोस् यहाँ। भनेपछि हाम्रो देशमा सामान्य ती अहिले जो जो मन्त्रीहरू भएका छन् तिनीहरूले भ्रष्टाचार गरेको कुनै काण्ड छ त्यो खोजौँ न हामीले, तिनीहरूले बलात्कार गरेको कुनै काण्ड छ त्यो खोजौँ न हामीले, उनीहरूले त्यो काण्ड गरेका रहेछन् भने गलत मान्छे गएछ है भनेर भनौँला यो सरकारमा। तर त्यस्तो जघन्य अपराध गरेका काण्ड गरेका मान्छेहरू अहिलेको यो सरकारमा छन् जस्तो मलाई लाग्दैन होइन। केही छन्, छुटपुट सबैको हुँदो रहेछ हेर्नुहोस्, सबैको क्या। अजय सर तपाईँ पनि अहिले कहीँ अगाडि बढ्नुभयो भने तपाईँलाई नि एक दुईवटा पुराना कुन कुन होइन यसो कहिलेकाहीँ यसो थप्पड हाने केस पनि त्यो पनि निस्किने रहेछ। भनेपछि कहाँसम्मको हामीले चाहिँ यो न्याय गर्छौँ जो मान्छेलाई होइन, तुरुन्त हामीले के गरिदिन्छ।
तपाईँको दुईटा छोरा त्यो बेलामा पर्नुपर्ने क्या, त्यसपछि तपाईँलाई फिल हुन्थ्यो कि तपाईँको छोरा दुईटा, मैले त्यसो त नभन्नु पर्ने दाई सरी होइन, तर अर्काको बच्चा मर्दा र तपाईँको बच्चामा के फरक पर्थ्यो दाई?
ठिक छ, एकैछिन म तपाईँको यसको प्रश्न उत्तर दिइहाल्छु। फेरि दिएन भने हामी चाहिँ फेरि कमजोर मनस्थितिमा नजाउँ। हामीले छोराछोरीलाई स्कुल पढ्न पठाउने हो या कुनै आन्दोलनमा पठाउने हो भन्ने कुरो एउटा राम्रोसँगले तपाईँले मूल्याङ्कन गर्नुपर्छ। तपाईँहरूको ठिक छ एकैछिन भाइ, यसमा मैले उत्तर दिनै पर्ने हुन्छ।
ए दाई, छोडिदिनु, मेरो 8 वर्षको बच्चालाई लाने हो मैले, मेरो 8 वर्षको बच्चालाई लाने हो यार।
होइन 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 होइन, तपाईँलाई मैले तपाईँहरूको मुद्दा सही होइन होइन, त्यस्तो होइन भाइ।
के कुरा गर्नु भएको तपाईँले?
तपाईँहरूको मुद्दा मामिला के हो कसो भन्दा पनि तपाईँले उठाएको मुद्दा अहिले सफल भयो कि भएन भन्दा पनि तपाईँहरूको छोराछोरी स्कुल पढ्न
हुन्छ, कसले पत्याउने कसले नपत्याउने कुरा अनि कसरी हुन्छ ल भन्नु न?
हामी त आन्दोलनमा छौँ अजितजी, हामी त आन्दोलनमा छौँ। हामीले त अस्ति आकाशबाट गोली हानेको थियो क्या, हामीलाई त सरकारले देख्नै चाहँदैन नि।
कहाँ आन्दोलन हुनुहुन्छ त? मोबाइलको सिसाभित्र आन्दोलन कसरी हुन्छ यार? फेरि फ्रन्टमा आउनु पऱ्यो नि, हामीले जस्तो भिड नलाउनु पऱ्यो नि यार, अनि पो आन्दोलन हुन्छ त दाइ।
हामी त राष्ट्रिय गान सुन्दाखेरि नै कौसीबाट गोली हानेपछि कसरी अगाडि आउँछ?
त्यस्तो कुरा हुँदैन। हेर्नुहोस्, ऊ विष्णु राजावादी मैसँग छ, सन्तोष राजावादी मै छ, राजा ल्याउन हिँडेको केटाहरू तिनीहरू हो के?
आउला कोही पछाडि आउला, त्यो मुद्दा होइन क्या।
राजा ल्याउन हिँडेको केटाहरू त्यो छ, कमसेकम भिडी त राखेको छ तिनीहरू, हिँडी त राखेको छ यार।
हामीले के आवाज राख्यो भने आवाज ठुलो होला नि त अजितजी।
तिमीलाई हुन्छ, तपाईँहरू त खालि ट्याउ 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 लाइभमा पाल्यो भने 70 जना भेला बनायो अनि मान्छे ए बोलायो झगडा गरायो, यस्तो होइन क्या दाइ यार। कति दिन पत्याउने भन्नु न दाइ यार।
होइन, यो हामी किन आवाज निकालेर रहेछौँ त?
होइन। यस्तो
पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छेले किन आवाज निकालिरहेको छन् त? किन चित्त बुझाएको छैन? त्यो सुनवाई कसले गरिदिन्छ अब?
तपाईँलाई मैले केही पनि भनेको होइन, तपाईँले निकाल्नुपर्छ, राम्रो छ तपाईँहरूको, तर तपाईँ युकेमा बसेर कति दिन निकाल्नुहुन्छ, तपाईँ होल्यान्डमा बसेर कति दिन निकाल्नुहुन्छ, कहिले आउने नेपाल?
सुविधाका होइन होइन, त्यो त 90 लाख 90 लाख 90 लाख नेपालीले देश छोडेर अहिले यही बस्ती सबैजना बाहिर छन्।
बनाउँछौँ त हामी बनाउँदैछौँ, तपाईँहरू धैर्य गर्न नसक्ने। 35 वर्ष देश लुटेर बर्बाद बनाउनेलाई तपाईँले आएर जेएनजीको ग्रुपले के 25 दिनमा बनाइदिनु पर्ने?
शून्य आधाभन्दा बढ्ता बाहिरै छन्। कयौँ नेपालीले अहिले देश छोडेर बाहिर जानु परेको अवस्था छ अजितजी। कसले पठायो त?
अनि आफूलाई नपाउँदाखेरि चाहिँ संसारै सक्यो भयो।
90 लाखलाई कसले पठायो?
अनि भोलि तपाईँको राजा ल भोलि पर्सि दिन राजा आउँछ।
कुन तन्त्रले पठायो त भन्नु नि त?
म एउटा कुरा भन्छु ल, तपाईँको राजा आयो छोडिदिनु न, यो ट्याउ ट्याउ कुरा नगर्नु न।
90 लाख नेपालीलाई लात हानेर देशबाट कुन तन्त्रले पठायो? त्यो तन्त्र ठिक छैन त भनिन्छ त अजितजी।
तपाईँको राजा आयो ल ल राजा आएर पर्सि दिन के चमत्कार देशै सिङ्गापुर बन्छ?
स्वदेश फर्क भनिसक्नु भएको छ राजाले,
ग्यारेन्टी छ? तपाईँ ग्यारेन्टी भन्नु सक्नुहुन्छ
स्वदेश फर्क भन्नुभएको छ। राजा एकैचोटि हुँदैन, गणतन्त्रले भनेर जस्तो हावा गफ चाहिँ हामी दिँदैन, बिस्तारै हुन्छ।
हो? अनि अहिले चाहिँ किन एकैचोटि खोज्नु भएको छ तपाईँहरूले? अनि जेनजीलाई टाइम दिनुहोस् न। जम्मा चाहिँ आज 40 दिनको सरकार छ, 40 दिनमा एउटा बच्चा त जम्मा राम्रोसँग रुनु सक्दैन यार।
के जेएनजीको आन्दोलनमा राजा मान्ने मान्छेहरू पुगेका थिएनन् त अझै?
तपाईँहरूलाई चाहिँ के म्याच, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो नि जेनजीलाई।
जेएनजीको आन्दोलनमा एकजना पनि राजा मान्ने पुगेका थिएनन्?
आउनुहोस् न। अब एकचोटि तपाईँहरूले के भने जेनजीलाई एकचोटि सपोर्ट गरौँ, भएन भने अप्सन राजा आफै आउने अप्सन हो के।
भए त त्यही राति नै आउनुहुन्थ्यो नि, तर आउनु भएन नि त।
अब कसैले सकेन नि त, एमालेलाई हेऱ्यो, कङ्ग्रेसलाई हेऱ्यो, माओवादीलाई हेऱ्यो, एकचोटि जेनजीलाई हेऱ्यो, अब भएन भाइ तिमीहरू पनि अब राजा ल्याऊ, हामी ल्याउँछौँ राजा क्या।
आन्दोलन हुँदा हुँदै जेएनजीको आन्दोलन पनि घुसेको हो। यो आन्दोलन नै हाम्रो आन्दोलन हुँदा हुँदै जेएनजीको आन्दोलन सुरु गरे हो नि त। तर त्यो जेएनजीको भन्दा पनि बारबेरा फाउन्डेसनको आन्दोलन रहेछ।
तपाईँहरूले त्यहाँ बसेर राजा ल्याऊ। त्यो भएर मैले माथि तानिदिएको मात्रै दाइ, यो अर्थहीन कुरा गरेर यो टिकटकमा उही 70 जना भेला बनायो, अनि त्यसपछि ए ट्याउ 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 हामी गरायो, न त्यसले राजा आउनु न के उही टाइम पास हो।
बारबेरा फाउन्डेसनको लागि त 78जना मरेका थिएनन् होला नि त। राजाले जो शहादत भए बारबेराको लागि शहादत भयो त, लागि शहादत भयो कुरा त बुझिँदै आइरहेछ त।
भएको होइन, भएको होइन, भएको होइन। ल भन्नु नि त, तपाईँको कुरा के हो त?
पात्रहरू मन्त्रीहरू सबै बारबेराको लागि फाउन्डेसनबाट हुर्केकाहरू छन्। अनि 78जना
तपाईँलाई थाहा छ त्यहाँ फाल्नु हो, तपाईँहरू जस्तोले हो त्यहाँ बाहिर यो अब्खा पल्टाउने होइन भनेर ग्यारेन्टी म गर्छु।
शहीद भएका छन्, शहीदको परिवारको को चाहिँ प्रतिनिधि
ल
ए
पुगेको छ त भन्नु त?
अजय सर, अजय सर, अजय सर।
राजदाई, ए राजदाई, ए राजदाई, राजदाई, अजय सरले चाहिँ सबै बोलिसकेपछि के गर्नुहुन्छ अजय दाईले भन्दाखेरि
शहीदको परिवारलाई कसले रिप्रेजेन्ट गरेको छ?
ए अरू चुप लाग्नुहोस्, अरू चुप लाग्नुहोस्।
त्यसको चाहिँ इलाबोरेट गर्नुहुन्छ। एकछिन नबोल्नुहोस् न तपाईँ प्लिज। उहाँले कोही बोलेपछि उहाँले चाहिँ इलाबोरेट गर्ने बानी छ उहाँको, त्यो भएर तपाईँले बिचमा नटोक्नु कि तपाईँको पालो आएपछि बोल्नु प्लिज।
मैले भनेको छ नि सही।
बुझ्नुभयो नि? तपाईँको पालो आउँछ अनि बोल्नु प्लिज।
थोरै थोरै म राखौँ अझै सर।
होइन, यहाँ मैले एउटा कुरा तपाईँहरूले मैले सोधेको कुरालाई चाहिँ अलिकति उयो गरिदिनु न प्लिज, एकछिन ल क्षितिजी, यसलाई कुरा क्लियर हुन दिनुहोस् क्या।
डायमन्ड सर, यो
पहिला मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अहिलेको परिस्थितिमा आन्दोलन आवश्यकता हो त? जनतालाई आह्वान गर्ने, जनतालाई फेरि सडकमा उतार्ने, अनि फेरि यो चाहिँ सङ्क्रमणकालीन अवस्थाको सरकारले सेना परिचालन गर्ने उसको लागि अनुमति हुन्छ।
मैले भन्नु खोजेको नि डायमन्ड सर, डायमन्ड सर, ए डायमन्ड सर, डायमन्ड सर, तपाईँले यो कुरालाई किन स्पेस दिइरहनु भएको छ यार?
हेर्नुहोस्, तुरुन्तै सङ्कटकाल ल्याएर गोली हान्ने अवस्था बनाउनु त भएन नि भन्ने मेरो कुरा है। हजुर हजुर,
यो कुरालाई मैले
मैले पर्सिको आन्दोलन आवश्यकता हो होइन भन्ने कुरा जान्न जरुरी छ।
तपाईँले यो स्पेस किन दिएको उहाँलाई भन्नु त?
पर्सिको आन्दोलन आवश्यकता होइन सर,
मैले भनेको आन्दोलन उठाउने मान्छे काठमाडौँबाट तपाईँसँग बहस गरिराखेको छ।
होइन। एउटा कुरा क्या अजय सर, तपाईँ हामीले बोलेका कुराहरूबाट पनि जनताहरूमा म्यासेज पुग्छ।
अनि म उहाँले उहाँको लाइभमा बोल्नु सक्नुहुन्छ, अझै त्यसको लाइभमा आएर उहाँले काठमाडौँमा होल्यान दाई आउनु पर्यो, अनि त्यसपछि हाम्रो राजाजी पनि काठमाडौँमा राजधानीमा छिर्नु पर्यो कि आन्दोलन, अनि उहाँको कुरा पत्याइदिने, उहाँहरू त्यहाँ बसेर सधैँ आन्दोलन मात्र उठाएर आएर हुन्छ? टपिक नै छैन सर यो त।
त्यो त हुँदैन, त्यो त हुँदैन। मैले चाहिँ मेरो यस्तो छ कि
अब दुर्गा प्रसाईको कुरै क्लोज गरिदिनु, सिद्धियो। अब अरू टपिकमा कुरा गर्नु।
होइन, मेरो बुझाइ के हो भने नि अजय सर, अहिलेको अवस्थामा आन्दोलन आवश्यकता होइन, यो कुरा एकदम क्लियर छ होइन। कसैको आइडियोलोजी होला, कसैलाई केही स्थापित गर्नुपर्ने होला। अहिलेको अवस्था भनेको सङ्क्रमणकालीन अवस्था हो। यो सरकारले चुनाव सही ढङ्गले गराउनुपर्छ, जननिर्वाचित सरकार हुनुपर्छ। जननिर्वाचित सरकारले ल्याएका भोलि पर्सि आउने नीति नियमबाट के के चाहिने हो, कसलाई कुन आइडियोलोजी चाहिने हो, कसलाई प्रधानमन्त्री बनाउनु पर्ने हो, कसलाई मन्त्री बनाउनु पर्ने हो, त्यो जनताले बनाउँछ। त्यतिसम्मका लागि कुर्नुपर्छ। अहिलेको आन्दोलन आवश्यकता होइन भन्न खोजेको अजय सर, मैले यति मात्रै भन्न खोजेको, यो आन्दोलन आवश्यकता छैन होइन, आवश्यकता छैन भन्न मात्रै खोजेको हो होइन।
ल ल, यसलाई अब पब्लिसिटी नगरौँ सर है, अब पब्लिसिटी नगरौँ सर, अब यसलाई क्लोज गरिदिउँ होइन। अब होल्यान दाईको होल्यानमा हालखबर के छ भनेर सोधिदिउँ, राजाजीको लन्डनमा के छ, कमाइ दमाइ कस्तो हुन्छ होइन, देश बनाउनलाई काठमाडौँमा आउनु लन्डनमा बसेर हुँदैन भन्छु मैले। आन्दोलन उठाउने मान्छेलाई मात्रै भन्छु, नभए चाहिँ ऊ डायमन्ड दाल अमेरिकामा छ, तर उहाँले न्युट्रल बसेर कुरा गरिरहेको छ, आन्दोलन उठाउने कुरा गरेको छैन। उहाँले त किताबमा कुरा गरिरहेको छ, हामी उहाँलाई त यो गेस्ट नै बनाएर राखेको छु, म त होस्ट नै बनाएर राखेको छु भने अब होल्यान दाईलाई राजालाई फोकटे दुर्गा प्रसाईको चाहिँ यहाँ आन्दोलनको माथि राखेर पब्लिसिटी गरेर बस्ने हो हामी तातुन साह्रो भन्नु त पब्लिसिटी नगरिदिउँ, सिद्धो। अब पब्लिसिटी गर्ने बेलामा गरे हो हामीले, ए कोटेश्वरमा गएर चाहिँ ए आँखामा पुरै असुर ग्यास पनि खाएर आउने मान्छे मै हो त्यो बेला 15 गतेको दिनमा क्या होइन। तर अहिले के छ, अहिले हाम्रो सरकार आएको छ, त्यसलाई बनाउनु पर्छ, त्यसलाई सपोर्ट गर्नुपर्छ। यहाँ आएर त्यसलाई भड्काउ गरेर चाहिँ साँच्चीकै दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ बेकारमा किन यहाँ पब्लिसिटी दिएर 5जना मान्छे भए पनि थप्नु यहाँ बेकार हो, यो नगरौँ अब हो सिधै।
होइन, मेरो कुरा के हो भने जनता मार्नु हुँदैन, अब यो र त्यो अर्थ मार्नु हुँदैन, मेरो सिधा कुरा छ होइन। हिजो पनि त्यो अस्तिको आन्दोलनमा पनि मान्छे मार्नु हुँदैन त्यो भन्ने नै हो, त्यतिखेर पनि मान्छे मरोस् भन्ने हिसाबले त्यो आन्दोलन भएको थिएन। अब पनि के हो भने मान्छे मर्ने गरी, किनभने अबको मुठभेड भनेको एकदम डेन्जर हुन्छ, अब धेरै मान्छेहरूको हताहत हुने सम्भावना हुन्छ यदि त्यो आन्दोलन भयो भने। त्यो आन्दोलन रोक्नुपर्छ, बरु के गर्नुपर्छ, टेबल चाहिँ गर्नुपर्छ होइन। एउटा राजनीतिक शक्ति हो भनेर उसलाई पनि स्वीकार गर्न जरुरी छ अब होइन। टेबल गरेर
डायमन्ड सर,
चाहिँ त्यसलाई हल गर्नुपर्छ भन्ने मेरो बुझाइ हो, अरू कुरा केही पनि होइन। त्यही हो।
एकदम एकदम तपाईँको बुझाइमा सहमति, मेरो पूर्ण सहमति। अब आन्दोलन गर्छु होइन, यो कन्डिसनमा तपाईँलाई राजा चाहिएको छ, भोलि निर्वाचित चाहिँ सरकार आउँछ त्यस पछाडि आन्दोलन गर्छु भन्नुभयो भने त्यतिखेरको सिचुएसन अलग हुन्छ।
किन चाहिएको? लाखौँ लाख नेपाली किन राजा चाहिएको छ? त्यो कुरो भयो नि त।
सर राज सर थोरै थोरै ल राज सर, त्यो निर्वाचित सरकार एउटा चाहिँ राजनीतिक स्थायित्वका बिचमा तपाईँ आन्दोलनमा जानुहुन्छ भने त्यसलाई ठुलो रूपमा लिन सकिँदैन कि।
हामीलाई चाहिएको छ।
तर अहिलेको कन्डिसनमा तपाईँ आन्दोलनमा जान्छु भन्नुको मतलब के हो त भन्दाखेरि यो देशलाई चाहिँ म टोटली गृहयुद्धमा धकेलिदिन्छु होइन, यो देश चाहिँ म बर्बाद गरिदिन्छु भनेर तपाईँले जानी बुझी गरेको षड्यन्त्र भन्ने कुरा क्लियर हो के त्यसमा
पूर्ण आन्दोलनमा जान्छु भनेको छन् लाखौँ लाख नेपाली जनताले। त्यो गर्छु राजा चाहियो भन्नु चाहिँ के अशान्ति फैलाउनु हो? भन्नु परेन।
मुद्दाप्रति आपत्ति होइन राजदाई सर, मुद्दाप्रति आपत्ति नै छैन,
मारे राजाले हो,
होइन। मैले म थोरै राज
मुद्दाप्रति आपत्ति होइन, अहिलेको आन्दोलनप्रति आपत्ति हो।
राजाले हो,
सर थोरै थोरै मेरो
लाखमा लात हानेर देशबाट बाहिर निकाल्ने राजाले हो। त कसले कसले गरे त यस्तो कुरा?
यहाँ सुन्नु न, थोरै थोरै यो बिचमा बोल्ने नगर्नु न यार, थोरै सुन्नु अनि त्यस पछाडि तपाईँ बोल्नु होला।
यो पोइन्टमा कुरा कसले त पुगेन भनेर लाखौँ लाख नेपाली जनताले बोलायो हो नि त। कुरा त्यो छ क्या। त्यो केही पनि होइन, ए राजा ए भनेर त कहाँ जति त्यो भन्नुहुन्छ त्यति धेरै जनताले राजा चाहने भयो क्या।
सर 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 थोरै थोरै बिचमा तपाईँ नबोल्नु न यार, थोरै मेरो सुन्नु अनि त्यस पछाडि बोल्नु नि तपाईँ थोरै थोरै ल।
अब
तपाईँलाई राजा चाहिएछ, धेरैलाई राजा चाहिएछ, त्यो आफ्नो ठाउँमा छ। कति मान्छेलाई चाहिएको छ? लगभग लगभग इलेक्सनकै हिसाब गर्ने हो भने त 3 देखि 4% मान्छेलाई पनि राजा चाहिएको छैन इलेक्सनको हिसाब गर्ने हो भने, अघिल्लो इलेक्सनको होइन। अब यो इलेक्सनमा एउटा पाटो त तपाईँहरूसँग सधैँ छ त, एउटा पाटो तपाईँ 2/3 बहुमत ल्याउनुहोस्, नेपालका जनतालाई कन्भिन्स गर्नुहोस्, 2/3 बहुमत ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्, राजालाई दिनुहोस्, सजिलो तरिका त्यो छँदैछ होइन। ठिक छ, तपाईँहरू आन्दोलन नै गर्ने हो भने यो अहिले देश सङ्क्रमणकालीन अवस्थामा छ होइन। यो सङ्क्रमणकालीन अवस्थामा तपाईँ आन्दोलन गरेर देशलाई वैदेशिक राजावादी साथीहरूले त खुलम खुला भनेका छन्, यो चाहिँ बर्बरा चाहिँ फाउन्डेसनले चलाएको सरकार हो, यो चाहिँ चिन एन्टी चाइना गभर्मेन्ट हो, यसले चाहिँ फ्री तिब्बतको लागि काम गर्छ भनेर तपाईँहरू चिनलाई खुलम खुल्ला चाहिँ हस्तक्षेप गर भनेर बोलाइराख्नु भएको छ राजावादी साथीहरूले। यो देशभक्ति हो, यो राष्ट्रभक्ति हो, अनि राष्ट्र जोगाउन हामी चाहिन्छ भनेर तपाईँहरू यहाँ चाहिँ अफवाह फैलाइदिने, वैदेशिक शक्तिलाई आइज हस्तक्षेप गर भनेर तपाईँहरू चुले निम्तो दिने, अनि हामी राष्ट्रवादी हो भनेर चाहिँ यहाँ भ्रम छर्दिने होइन। तपाईँको आन्दोलन गर्ने बेला हो यो, देश सङ्क्रमणकालमा छ। अब आन्दोलन गरियो भने देश गृह युद्धमा जान्छ होइन। राजावादी शक्ति आन्दोलनमा निस्किने, अर्को राजा विरोधी शक्ति आन्दोलनमा निस्किने, अर्को पहिचानवादी आन्दोलनमा निस्किने, अनि देशलाई गृह युद्धमा लगिदिने होइन।
एकछिन है त,
यो सिचुएसनबाट चाहिँ बाहिर आउनु पर्यो के होइन। पहिला यो सिचुएसनबाट बाहिर आउँ, त्यस पछाडि आन्दोलन गर्नु परेछ, राजै चाहिएछ भने त्यस पछाडि गरौँला। एउटा राजनीतिक स्थायित्व त हुनु पर्यो देशमा होइन। बिना राजनीतिक स्थायित्व तपाईँ चाहिँ यहाँ चाहिँ जे मन लाग्यो त्यही गरिदिने।
एकछिन
अब के चलाउन बाँकी छ, अब के मार्न बाँकी छ के? यो रगतले प्यास नबुझेको हो तपाईँहरूको कि के हो के होइन? होलीकेन दाइ त त्यतिखेरै लाइभमा बसेर भन्दै हुनुहुन्थ्यो, मार अझै गोली ठोक अझै चाहिँ यिनीहरूलाई भनेर होइन। यो अराजकता सिर्जना गर्न पाइन्छ?
होइन, मैले वास्तवमा होल्यान दाईसँग त्यही दिनदेखि नै वास्तवमा म लाइभमा नजोड्या हो होइन। उहाँले त एकदमै यति रिस उठ्यो, यति तनाव भयो होइन। साँच्ची 18 वर्षको बच्चा मर्दै थियो र ठोक अझ 5जना केटाहरूलाई अझ मार भनेर उहाँले जुन खालको एकदम अराजक हिसाबले उहाँले लाइभ चलाइराख्नु भएको थियो, मैले त केही भनिनँ, एकदम चित्त दुख्यो, मलाई नराम्रो लाग्यो। म 1 घन्टा रेस्ट गर्नलाई पसलमा पुगेको थिएँ, त्यतिखेर चाहिँ 7-8 जना मरिसकेको थियो, ढाले गरेको थियो। अनि उहाँ लाइभमा म यसो जोडेको, मार मार पुगेन, अझै ढाल अझै हान भनेर त्यो लाइभ रेकर्ड पनि राखेको छ होइन। त्यो बेलाको लाइभ रेकर्ड पनि सबै रेडी छ, किनभने त्यो उहाँले त्यसरी भन्यो होइन, मैले केही पनि भनिनँ यार।